राष्ट्रवादी अभियन्ता हुनुहुन्छ रामचन्द्र खड्काजी, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, जय
राजा भन्नुहुन्छ, फेरि अहिले राजा ल्याउँ भन्ने व्यक्तित्वहरूलाई तपाईँले खोइरो खनिदिनु भयो, के हो?
होइन, खैरो खनिन, उहाँलाई ठ्याक्कै उहाँलाई मैले भनेको चाहिँ मुद्दामा आउनुहोस् भनेको हो होइन। मुद्दामा केमा आउनु भनेको भने राजा कस्तो राजा त, यो फ्रेमवर्क चाहियो कि हामीलाई।
कस्तो राजा? ओके
जस्तो हिजो 1903 को कोत पर्वमा जोडिएको राजा चाहियो कि त 2028 सालमा मल्लजी हुनुहुन्छ एडिसी, महाराज महेन्द्रको मल्ल हुनुहुन्छ, उहाँको शान्तबहादुर मल्ल होला होइन नाम, शान्तबहादुर मल्लको छोरीहरू त कहाँ कहाँ देवयानी ट्रस्टमा जोडिएको छ नि त, देवयानी शाहज्यूकै उसमा जोडिएको छ नि त उहाँको छोराछोरीहरू त।
ओके।
तथ्यले त यो भन्छ नि, कथ्यमा त जानु भएन नि त। उहाँहरू जोडिएको छ भनेपछि र यही 2047 को फ्रेमवर्कमा वीरेन्द्र वंश विनाश भयो भनेको छ हामीले। त यो वीरेन्द्र वंश विनाशसँग जोडिएको राज संस्था ल्याएर महाराज ज्ञानेन्द्र सरकारको सुरक्षा हुन्छ कि हुँदैन? त्यो सुरक्षा जटिलता हो। त सुरक्षा जटिलता नेपाली सेना वीरेन्द्र वंश विनाशमा प्रज्वल शमशेर जङ्गबहादुर राणा जोडियो र श्यामशरण आएपछि प्यारजङ थापाज्यूको सेना जोडियो भनेको छ हामीले। त्यो दुईटा चिज जोडिएपछि उहाँहरू सेनामा बिग्रेको हो। सेनाबाटै करेक्सन गरेर आउनुहुन्छ भने कुरो टुङ्गिहाल्यो, सकिहाल्यो। सेनाले हिजो दरबारलाई छोडिदियो, उहाँले चाहिँ आफ्नो चाहिँ जनताको नासो छोडिदिए, मेरा लागि बोलिदिने कोही भएनन्, हाम्रा लागि बोलिदिने कोही भएनन्। खास गरी यो सञ्चार मिडिया हजुरहरूलाई नपरोस्, कैलाश सिरोहिया, घाँसीराम सिरोहिया मारवाडीका छोराहरूको कान्तिपुर मिडियाले हामीलाई अपमान गर्यो। यसकारण हामी जनताको नासो जनतालाई छोडेर हामी बाहिर बस्छौँ भन्नुभएको छ। र उहाँ यही भनाइ हो, खास गरी प्रमाणमा आउनु परेको बेबी किङ भने कि तपाईँहरूले सांस्कृतिक किङ भने हो कि 17देखि 19 सालको राजा भने हो कि राजा चाहिँ कस्तो चाहिएको यकिन गर्नु पर्यो। र आदरणीय शास्त्रदत्त पन्त जगमान गुरुङ दाई, डाक्टर जगमान गुरुङ जो इतिहासविद, धर्मविद, संस्कृतिविद, अहिले यो देशको गहना हुनुहुन्छ र उहाँले यो चिज चाहिँ बाहिर ल्यायो भने अलिकति भ्रम पर्दैन थियो। काङ्ग्रेस, एमाले, माओवादी, यो राष्ट्रिय स्वतन्त्र पार्टीका जुन देशभक्तहरू छन् उहाँहरूलाई पनि विद्रोह गर्न सजिलो हुन्थ्यो भनेको छ हामीले। कि विद्रोह गर्ने कमसेकम राजा कस्तो हुने हो त 17देखि 19 को राजा हो भने त विश्व भुरानीले तय गर्नु पर्यो। यहाँ त रसियादेखि लिएर चिनदेखि लिएर आयतुल्ला खामेनी समेतको सहयोग चाहेर यहाँ हामीले भनेको छौँ यो सबै अन्तर्राष्ट्रिय एउटा चाहिँ नि नागरिक एउटा मञ्च बनाएर छानबिन आयोग बनाएर यी घटनाको छानबिन गर्नुपर्छ भनेको छ हामीले। त्यो
अहिले कमल थापाले पनि धेरै एक्सर्साइज गरेका हुन्, तपाईँ दोस्रो कमल थापा बन्न ठान्नुभयो?
होइन, हामी त्यस्तो मन्त्री बन्न आइरहेका छैनौँ। हाम्रो दाईलाई यो नोएडामा बसेको, गुडगाउँमा बसेको प्रचण्डाल पार्टीले घाँटी काटिकन मार्यो र मेरो दाईलाई घाँटी काटेर मार्यो। उहाँ चाहिँ प्राचार्य हुनुहुन्थ्यो, हेड सर, मेरो आफ्नै दाई, सहोदर दाई, र मेरो भाउजू विधवा हुनुहुन्छ, मेरो आमा अहिले रोइरहनु भएको छ।
ओके, तपाईँकै दाइलाई
हामी बालबच्चा हामी यसरी छटपटिरहेको छौँ देश बचाउँ भनेर। हामीले भन्न खोजेको मेरो दाईको घाँटी किन काटेको, वीरेन्द्र वंश विनाश किन गरेको र यसको जवाब चाहियो भने हामीले त यसको जवाब राम्रोसँग दिन सकेन भने हामीले भनिरहेका छौँ राजाले सहयोगको अपेक्षा गरिरहनु भएको छ, सहयोग गर्नुहोस् भन्नुभएको छ। त नेपाली जाति र नेपाली भाषीलाई भनेको हो यो कमल थापा, डोरबहादुर थापाको छोराहरूको म यो राख्दिनँ।
राजदरबार हत्याकाण्ड एकछिन, त्यो राजदरबार हत्याकाण्ड कसरी,
कमल थापा त दुई तारेको छोरा, उहाँको दाई नै तीन तारे झन्डै चिपाएको, उहाँहरूले मिलायो भइगयो नि। सेनाले राजा छोडिदियो, तपाईँहरूले राजा सेनालाई।
राजदरबार हत्याकाण्ड कसरी भयो, कि कसको डिजाइनबाट भयो जस्तो लाग्छ
यो अन्तर्राष्ट्रिय अदृश्य शक्ति केन्द्र, यसलाई हामीले डिप स्टेट भन्ने गरेका छौँ हामीले।
तपाईँ?
त्यो चाहिँ डिप स्टेट भनेको अदृश्य शक्ति केन्द्र हो, त्यो प्रजातान्त्रिक उदारवादी तानाशाहहरू हो। त्यो भनेको पूर्वीय दर्शन र सभ्यताको विरुद्धमा खास गरी यो सनातन हिन्दू, किराँत, बोन र बौद्धनाथको माथि इसाई, इस्लाम र यहुदीले हाम्रो सभ्यता प्रहार गर्न, हाम्रो धर्म भाषा सिद्ध्याउन अहिले प्रमाण त आयो नि। जस्तो यहाँ कसरी एउटा भाइ छ, एउटा त्यो कस्तो ठाउँ पुग्यो भन्दा एउटा दुर्गेशी के भनेछ फरिया उचाल्छ, अर्को एउटाको बहिनी छ एउटा त्यो कस्तो हाम्रो फेरि एकीकरणको लिगेसीमा जोडिएको यो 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 गोदारे बाहेक खास गरिकन बगाले थापाले देश एकीकरण गरेको र अर्को मगर, खास गरी मगर समुदाय उहाँहरूले देश एकीकरण गरेको। अहिले त्यो मगरको छोरी नै फरिया उचाल्दै सिडिओ बसेर के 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 जिल्लामा उत्सव महोत्सव भन्दै हिँड्छ। त यस्तो किसिमको दुई खुट्टे बनायो नि त हामीलाई त दुई खुट्टे भनेको बुझ्दिनु होला है, फेरि चार खुट्टे जस्तो क्रियाकलाप भएको एक्टिभिटी चाहिँ के हाम्रो। फेरि त्यो पशुको अपमान त गर्नु भएन, पशुकर्मीहरूले फेरि मलाई फेरि मुद्दा लाउला, पशुको महान सम्मान गरौँ। त पशुलाई बरु सम्मान गर्दा यो दुई खुट्टे नेपाली जाति र नेपाली भाषाले मैले सम्मान गर्न सकिनँ। यसले गरेको महोत्सवहरू अस्ति चरीकोटमा देखिरहेको थिएँ मैले, एउटा आयोजना गरेछ के त्यो स्टेजै भाँच्ने गरेर त्यो एउटा ज्योति, फेरि नाम फेरि ज्योति छ हेर्नु, त्यो बहिनी चाहिँ नि त्यो गणतन्त्र भनेको विदेशीले आयातित आमन्त्रित अङ्गीकृत व्यवस्था भनेको छौँ हामीले।
आयो गणतन्त्रलाई स्वीकारिएको कुरा
त यो व्यवस्था ल्याएको भनेको हाम्रो दर्शन सभ्यता सिद्ध्याउन हो, हामीलाई नाङ्गे झार पार्न हो। अहिले म मेरी छोरीले लगाएको यो नेपाली जातिले आफ्नै छोरीले लगाएको लुगासँग हिँड्न सक्दैन।
गणतन्त्रवादीहरूले तपाईँलाई ठेगान लाउला नि, गणतन्त्रवादीले तपाईँलाई ठेगान लाउन सक्छन्।
त ठिक छ त, नेपाल बसमा आउनुहोस् न, त्यसो भए 1 करोड 20 लाख नेपाली ल्याइदिउँ नि त फिर्ता। त यहुदीको देशमा, गाई खानेहरूको देशमा, अस्ट्रेलिया, क्यानाडा, अमेरिका भन्छस्, मेरो छोरो क्यानाडा छ, त्यो बजेछ, त्यहाँ बाटो बढाइरहेछ, टोइलेट सोरिरहेछ, त्यहाँ चाहिँ अन्डा छोडाइरहेछ, प्याज काटिरहेछ। गद्दार दुई खुट्टे तपाईँहरू सुध्रनुहोस्, आत्मसमर्पण गर्नुहोस्, एकीकरणको लिगेसीमा देश बनाऊ, बाँझो बारी उत्खनन गरौँ, मेरो पञ्चायतले दिएको मेरो कुलो देऊ, कुलो भत्कायो माओवादीको नाममा, आतङ्ककारीको नाममा, कम्युनिस्टको नाममा, जायनिस्ट यहुदीहरू तिमीहरू। त तपाईँहरूले सुध्रेर आउनुहोस्, जहाँ बिग्रेको त्यहाँ जगमा आउनुहोस्, देश उत्खनन गरौँ, पुँजीगत पेमेन्ट गरौँ, जिडिपी निकालौँ, धान मकै गहुँ कोदो फलाउँ।
अहिले ब्लकेट गरिदियो भने या वीरगन्जमा 2 दिन ब्लकेट गर्यो भने के खाएर बस्छ?
ओके, अन्तिममा कहिले
त यस कारणले नेपाली बाँच्ने भए एकीकरणको लिगेसीमा आऊ, उत्पादन गरौँ, नेपालभित्र बाँचौँ, अमेरिकामा गएर शौचालय सोरेर लिभिङ टुगेदर गरेर नबस, यहीँ बाँचौँ भनेको हो, यही नेपालमा बाँचौँ भनेको हो।
अन्तिममा निर्मल निवासमा सुख शान्तिका साथ बसिरहेका राजालाई नारायणहिटीमा लिएर किन तनावको सिर्जना, तनाव हुने ठाउँमा किन ल्याउने?
त्यो हुँदैन, त्यो कुरो हजुर बुझ्नु भएन।
जाँदा एकैछिन यो
अहिले हामी 2081मा छौँ, 2081 भनेको 82मा जाँदैछौँ।
हजुर,
अबको 18 वर्षपछि 21औं शताब्दीमा जान्छौँ। विक्रम सम्वत 2021 हुन्छ क्या, 21औं शताब्दी क्या हो। 21औं शताब्दीमा त्यही तपाईँले भने जस्तो सिरपेच लागेको त्यो चाहिँ हुँदैन, छलफल बहस हुन्छ, ठुलो मन्थन हुन्छ।
ओके
जस्तो अहिले कुम्भ मेला मन्थन भयो नि, 40 करोड जान्छ भनेको 72 करोड पुग्यो अरे मान्छे, त्यस्तो मन्थन हुन्छ कि हामी सनातनी हो नि त। त्यो मन्थनले यही काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, खाजावादी सबैबाट राष्ट्रवादीहरू निस्केर, देशभक्तहरू निस्केर मन्थन गर्छन् र नेसन फर्स्ट, देश त रहनु पऱ्यो नि, चन्द्रसूर्य त रहनु पऱ्यो नि। त यहाँ आज तपाईँको कहीँ नेपालीको इज्जत छ? तपाईँको पासपोर्ट कुन स्तरमा छ? तपाईँको देश ग्रे लिस्टमा छ। तपाईँसँग चाहिँ अहिले त्यो रिमिटेन्सबाट आएको 8-10 खरब छ, अब बाँकी केही पनि छैन। त त्यो सङ्घमा गयो भने डोनाल्ड ट्रम्पले पैसा दिएन अरे, तपाईँको सङ्घीयता तलब खाइस अब। त यो पतन, यो विघटनबाट बच्नको लागि पनि राजालाई सहयोग गर्नु पर्यो र राजा चाहिँ कस्तो हुने छलफल गरौँ। ठ्याक्कै चाहिँ भन्दिनँ, सबैजना छलफल गरौँ, खास गरिकन काङ्ग्रेस, एमाले, माओवादी, यो तिनवटा पार्टीको देशभक्तहरूसँग आशा छ।
ओके, अझै नारायणहिटीमा ल्याउनै पर्छ, राख्नै पर्छ।
कुन हिटीमा राख्ने हो? जुन हिटीमा राखे नि भयो, एकीकरणको लिगेसीलाई सम्मान गरौँ, त्यसको व्यवस्थापन गरौँ र हामी कमसेकम यो प्रत्यक्ष कार्यकारी पनि अघि उहाँ दार्शनिक लेखक भन्नु उहाँले हरिहर बिरैजीले अब उहाँ भन्नु भने त्यो कस्तो हुन्छ भने नि, एउटै पेना फेनामा
अनि अहिले त त्यो रेसमा जाउँ न, राजालाई पनि त्यो रेसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थामा जाउँ।
त्यो हुँदैन। राजाले एकीकरणको लिगेसीले चुनाव लड्दैन सर, पार्टी हुँदैन। यो पार्टी सबै विदेशीले खोलिदिएको पार्टी हो। नेपालमा खोलेको पार्टी त एउटा योगी नारायणनाथले खोलेको कर्मवीर महामण्डल थियो,
गणतन्त्रवादीले तपाईँलाई लखेट्न सक्छन् यो देशबाट।
लखेटेकै हो, हामीलाई मारेकै हो, मेरो दाइको घाँटी काटेको, त बहसमै छौँ। त तिम्रा छोराछोरी त बाँचेन नि त, तिम्रो देश त बनेन नि त, तिम्रो देश त खाल्डोमा गयो, ग्रे लिस्टमा गयो नि त गणतन्त्रवादीहरू। मर्छस्, आत्मसमर्पण गर महाराज सरकारसँग, नत्र तेरो देश विघटन भयो, देश बचाउने भए हामीलाई सहयोग गर भनेको। त यो होइन भने त दुईटा कुरा हुन्छ। एउटा हुन्छ डोनाल्ड ट्रम्प र त्यो आर्थोडक्स त्यो छ नि तपाईँको भ्लादिमिर पुटिन र एलेक्जेन्डर दुगिनले भने जस्तो विचार नीति सिद्धान्त उस्तै उस्तै छ भने मरेर एकै ठाउँ बस भने जस्तो हुन्छ। त्यो भयो भने आरएसएस काला अङ्ग्रेजको दास भएर छोरी चेलीलाई बलात्कार गराएर मर्छस् नेपाली, आफ्नो सब समाप्त हुन्छ। त पूर्वीय दर्शन र सभ्यतामा इतिहासको जगेर्ना गर्ने भए, देश बचाउने भए जगमा आऊ। सेनाले बिगारेको, सेनाले छोडिदिएको, सेनाले सुधारे भइगयो नि। सेनाले अहिले चाहिँ सिग्देल साहबले, चार तारे सिग्देल साहबले चाह्यो भने नेताहरू नेता यी जायनिस्ट इन्डियाले पालेको, नोएडा पालेको, दिल्लीमा पालेको गुप्तचर रका सिआइएका, यो हेर्नु योगेश भट्टराई, शङ्कर पोखरेल, ईश्वर पोखरेल, हेर्नु त्यहाँ रुकमङ्गत कटुवालले किताब लेखेको, त्यहाँ हेर्नुहोस् त मैले लेखेको दरबार हेर्नुहोस् त, रुकमङ्गत कटुवालले लपटन हो भनेको छ यिनीहरूले, यो जासुस हुन्, हाम्रा गुप्तचर हुन् भनेको छ, किताब त छ। त त्यो कारणले कसको किताब लिएर आउँ तपाईँहरूलाई मैले, कसको किताब लिएर आउँ? त्यो मानिले चिनिया बहादुर बस्नेतको किताब लिएर आउँ म। चिनिया बहादुर बस्नेतले मलाई घटुवा गरेर त कुमार फुदुङलाई, कुमार फुदुङ त माओवादीबाट माननीय बनाइस् नि, त के सेन ओली हो त्यो? सैनिकहरू त आएर माननीय बने नि माओवादीबाट। यसकारण सैनिकले मारेको हो, सैनिकबाट बिग्रिया हो। सिग्देल साहब सुधार्नुहोस्। महामहिम प्रधान सेनापति सिग्देल साहबसँग अनुरोध छ, तपाईँहरूकै जगबाट बिग्रिया हो, तपाईँहरू सुधार्नुहोस्, यी नेतालाई ठोकिदिनुहोस्, यिनलाई छोडिदिनुहोस्, अहिले सुधार भइहाल्छ। मलाई गाउँ पठाइदिनुहोस्, मेरो कुलो दिनुहोस्, म आफ्नै गाउँमा उत्थान गर्छु। मेरो दाइलाई घाँटी काटेर विस्थापित बनाएको होस्, मेरो पञ्चायतको कुलो दे, मेरो खेतबारीमा म उत्थान गरेर म 30 मुरी मकै फलाएर बस्छु। गद्दार गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।